आज भर्खर मात्र म काम गरेर छुट्टी भएर चाहिँ काम चाहिँ मेरो माथि प्रदीप जोजोकोमा थियो र है आज चाहिँ आज दिनको। र म तल राकेशकोमा जाँदैछु है, किन भनेपछि मलाई निम्बुको बोट दिन्छु भनेर मलाई है भनेको छ र म ल्याउनु जाँदैछु है। त्यो निम्बुको बोट चाहिँ ज्यादा छैन, एउटा मात्रै छ है साथीहरू। पानी पनि परिरहेछ है, देख्नु पानी। र म जाँदैछु है। अब निम्बु एक झ्याङ यसलाई फलाउँ भनेर है एकदम म कोसिसमा छु। ऊ पर चाहिँ मेरो स्कुल छ, ऊ पर। म जाँदैछु, तब पानी परेको पनि देखाउँछु तपाईँलाई है। पानी परिरहेछ यहाँ एकदम है। आज बिहिबारको दिन चाहिँ पानी परिरहेछ यहाँ है। त्यसो है मौसम यता यस्तो छ है। यो हाम्रो देखेको घर चाहिँ हाम्रो विनोद काको घर हो है। त्यो पनि मैले बनाएको हो। यो अगाडिको डिजाइन चाहिँ है मैले बनाएको यो घर पनि यस्तो छ है। अगाडिको फ्रन्ट चाहिँ यस्तो छ है। यो चाहिँ मैले बनाएको है, माथिको रोड हो। र म चाहिँ यताबाट जाँदैछु है, तल गएर दिएको छु। यस्तो परेछ कि हेर्नुहोस्, म जाँदैछु है। यो बयर पनि झरेको रहेछ है, यो मुनि मुनि बयर हेर्नुहोस् है। म जाँदैछु गाइसहरू है। ल राकेश साथीलाई भेट्नु हो कि होइन है, तपाईँहरू म देखाउँछु। चिया बनाइदिँदैछ यसले हो। ल बना बना खाइदिउँ। दुध छ र नि? घरमा दुध नहुँदा के हो? अब एउटा राकेश साथी भएकोमा खै ठिक्क घरमा भेट्यो, चिया पनि ठिक्कै बनाइदिँदैछ हौ साथी जोजेर फेरि एकदम। यस्तो हुन्छ, साइज भने यस्तो हुन्छ हौ। घाँस काटिस् होला नि?
काट्यो।
हँ?
घाँस काटेर सस्तो आएको घरमा उयो पराएको त्यस्तै आएको।
ल यसो घाँस पनि काटेर एकदमै जाँगर रहेछ यो मान्छे त। एकदम।
घाँसै काट्यो नि।
कतिवटा छ दुना है?
दुध
बाख्रा कतिवटा छ?
बाख्रा 10 वटा हिजो एउटा
तैँले? हाम्रो राकेश साथीले चिया बनाउँदैछ टक्कै हो। अब निम्बुको बोट ल्याउनु कति 10वटा दिने अरे? 10वटा दिन भयो हो, निम्बुको बोट ल्याउनु आएको है, कोदो कोदो छ, लगेर जाने हो। चिया पनि बनाइदियो है। चिया खाँदैछ, पानी हेर्नु, पानी पर्दैछ यहाँ बाहिर है। निम्बुको बोट है, यसलाई फलाएर तपाईँहरूलाई म है जम्मै उसलाई खुवाउँछु है।
रोप्नु परेको छ अलिक।
यो हामी राकेश, हँ?
रोप्नु परेको।
यो त राकेश साथीले दिनुभएको है, यो निम्बु ल्याउनु आएको। भर्खर जाँदैछु म त है। राकेश साथीले चाहिँ मलाई यो दिएको है। घर पुगेको छुइनँ म। यहाँ घुम्दै हाम्रो रन भाइ हुन्छ। दिदी छिटो आउनु, छाता ओढ्नु, त्यो छाता ओढ्नु नि अन्त। ओ स्याम दा, गुड मर्निङ है। ए आएको खै आएको? ए हुन्छ हुन्छ। सबै म जाँदैछु है गाइसहरू। तपाईँको तुलसी गाउँ जाने बाटो है। बाटोको अवस्था चाहिँ यस्तो छ, देख्नु तपाईँले है। यो तपाईँको 2 साल भयो खनेको है। र यहाँ यस्तो छ है, बाटोको अवस्था चाहिँ यस्तो छ। आज दिन नै यो खनेको रहेछ र यो पानी गर्दाखेरि है यस्तो भएको रहेछ है। यो डोजर यहाँ देख्नुहुन्छ तपाईँले, यो चाहिँ तुलसी जाने गाउँ बाटो है तल। यो बाटो बनाएको त है यहाँ हाम्रो, देख्नुहुन्छ, यो बाटो यस्तो भएको छ है। यो यहाँ जम्मै माटो है फिलिङ गरिसकेको रहेछ, तपाईँहरू देख्नुहुन्छ है। सिधै यहाँको निकै कष्ट भोग्नु परेछ यहाँको है मानिसहरूलाई यो बाटोले गर्दा। म चाहिँ यो तल आएको थिएँ है, र यहाँ सानो भिडियो तुलसी जाने गाउँ बाटो हो है। यो तपाईँको मन्दिर, निकै पुरानो मन्दिर हो है। यस्तो छ है। यो चाहिँ डोजरले खनेको रहेछ है, माटो फिलिङ। र यो पालि बनिने रहेछ है। यो बाटो चाहिँ एकदम बनिनु पर्छ त यो बाटो है, मान्छेको लागि एकदम गुनासो छ यो बाटो है। बन्यो भने त राम्रो हुन्छ, किनकि यो इम्पोर्टेन्ट छ है यो तल्लो गाउँ जानु बाटो है। र निकै दुःख सुख है, दुःखहरू भोग्नु परेछ यो बाटो है। बिमारी जानेहरू र बिमारीहरूलाई है एकदम एकदम साह्रो पर्छ, गाह्रो छ है। यो पिच बन्यो भने त एकदम राम्रो हुनेछ है। र मेरो युट्युब है, फेसबुक पेज हेर्नेलाई सबै माया गरिदिनु होला है। र म सानो भिडियो बनाउँछु। यो तपाईँ यहाँ चाहिँ यो प्लम पनि हालिसकेको छ है। यहाँ चाहिँ देख्नु तपाईँले, यो बाटो चाहिँ यहाँ टुङ्गेको छ है। यो समाज घर, हाम्रो दारी गाउँ समाज घर हो। यस जम्मै सामानहरू आइसकेको रहेछ है, ढुङ्गाहरू। यहाँ है, यहाँबाट चाहिँ बाटो चाहिँ यहाँबाट चाहिँ ओह्रालो जाने बाटो हो। ल, म त्यहीँ आइपुगेँ है। यो मैले है यो निम्बुको बोट त ल्याइसकेको छु है। सानो झन्डै तपाईँ 8 इन्ची है, 8-9 इन्चीको रहेछ है। यो त अब रोप्दैछु म है। यो कटुसको पत्तामा मल चाहिँ फिटेर है। हेर्नुहोस् है, यसलाई त म छिटै है बढाउन चाहन्छु है, किनकि यो छिटो फलोस् है, मिहिनेतहरू गर्नुपर्छ। हेर्नुहोस् साथीहरू, यसको यो तपाईँको यो मुनिको यो हुँदैन यो डन्ठा चाहिँ, यसलाई यसरी मर्काइदिनुपर्छ है। यसलाई यसो गऱ्यो भने चाहिँ किन भन्नुहोस् तपाईँ यो हाइट उकालो जानु पाउँदैन र है, झ्याङ हुन्छ। र यसो गर्नुपर्छ है। मुनिको भाँच्नु, यसलाई चाहिँ छिन्डाउनु हुँदैन। यसलाई यसो गरेर चाहिँ यस यो यसरी रोप्नुपर्ने रहेछ है। यो कटुसको पत्ता र मल हो है। हेर्नुहोस् साथीहरू, यस मैले यो रोपिसकेको छु है। अब यसलाई फल्नु झन्डै 3-4 वर्ष लाग्छ होला फल्नु है। यसलाई देख्नुहोस्, तपाईँहरूलाई म फलेको पनि देखाउँछु है, भोलि पर्सि देख्न यस। अब 4 वर्ष बादमा त फलेको पनि तपाईँहरूलाई म यो भिडियो सुट गर्छु है। आजलाई यति नै, ल बाई बाई।